हेलो साथीहरू, सबैजना welcome छ है। आज फेरि आएको छु म नयाँ दिनमा नयाँ भिडियो लिएर। तर दिन चाहिँ सबै कुहिरो लागेर यस्तो भएको छ। अनि हाम्रो चाहिँ मकै भाँच्ने कार्यक्रम भइरहेछ अहिले घरमा। अनि हामीले कोदो रोप्ने बारी चाहिँ तयार गरिसक्यो। अब 2-3 दिनमा चाहिँ कोदो रोप्छु होला। अनि अहिले चाहिँ म जाँदैछु मकै भाँच्नको लागि। हामी दुईवटा गरा चाहिँ यस्तो गरिसक्यो। अनि अब चाहिँ तल्लो गरामा चाहिँ मकै भाँच्ने कार्यक्रम हुन्छ आज। मस्काएर दिने। अनि गाइजहरू, CR7 दाइ होरा स्पोर्ट्स यस्तो भयो game last game चाहिँ बबालै हानिदियो होइन। जहिले पनि लास्ट गेम चाहिँ खतरै हान्ने हो, तर 120 130 सम्मको पोइन्ट भइदिएदेखि चाहिँ होराले चाहिँ झन्डै झन्डै टिमहरूलाई चाहिँ आछो आछो पार्दो रहेछ नि होइन। तर के गर्नु, 14 पोजिसन 14मा पाएको मान्छे होइन, एक गेम बबालै हानिदिएको कि अनि 9मा पो आइदिइराखेँ, 9 पोजिसनमा पो आइदिइराखेँ। तर अहिलेसम्मको हाइएस्ट पोइन्ट ल्याउने वर्ल्ड कपको चाहिँ रेकर्डै त्यो होराको होला कि। आमामा बबाल हानिदिएको हिजो। सो गाइजहरू यस्तै हो। अनि अब यो बारीमा चाहिँ हामीले कोदो लाउने हो होइन। अनि अहिले चाहिँ हामी फेरि योभन्दा तलपट्टिको चाहिँ लिनुपर्ने हुन्छ। अनि बिहान बिहान लाउने गरिदिएको ज्याकेट पुरै यस्तो भयो यार, के गर्नु। अनि यो भित्तापट्टि चाहिँ अर्कै मान्छेहरूको बारी हो, हाम्रो बारी चाहिँ यतापट्टि हो। यो चाहिँ साँच भन्छ यसलाई होइन। हाम्रो बारीको साँचमै छु म। म मरे पनि तिमीलाई खुसी दिन चाहन्छु, मरिजाउँ के। अब हजुरहरूलाई के देखाउनु है, यस्तो दिनै होइन। सो अब चाहिँ बिस्तारै मकै भाँच्छु ल। मकै भाँचेको यस्तो हानिदिउँ न त, के भयो त नि। ओइ मकैले डिस्टर्ब हाल्छ यार। मकै त सबै थोते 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 मकै छ। सो साथीहरू, अनि हाम्रोतिर चाहिँ खेत हुँदैन, अनि यस्तै हो। बाबे कतासम्म पुग्यो हो मकै भाँच्दै? त्यता माथि चाहिँ बाँकी नै हो त्यतासम्म। ओके ओके, कता हो कता हो मकै भाँचेकोसम्म? यतासम्म पुगेरहेछ मकै भाँच्दै। साथीहरू अब यसलाई सडक कडाक्क पड्काएर भाँच्नु पर्ने रे। अनि यसलाई यस्तरी हाल्ने, अनि यसलाई पनि कडाक्क, फेरि यसलाई नि यस्तरी हाल्नु पर्यो। ए मकै त सब कुद्न थालिसकेछ। पनि आची मैले भाँचेको मकै त के भयो यस्तो? मम्मी हामी यो बारीमा चाहिँ के रोप्ने यसपालि? हामी यो बारीमा चाहिँ के रोप्ने हो? के रोप्ने? ओके गाइजहरू भिडियो हेर्दै गर्नु होला। अनि मकै भाँचेर भ्याएपछि घरतिर लागेपछि भिडियो गर्छु है म। ल साथीहरू, अहम मैले चाहिँ अब यो एक झारी उठ्न बित्तिकै फर्स्ट खेप एक भरभरि एक डोको मकै चाहिँ बोकेर घरतिर जाँदैछु। हामी यस्तै अब 20-25 डोको जति बोक्नुपर्छ। अनि बल्ल भात पाक्छ घरमा, अनि बल्ल खाने हो। त्यो भात खाएपछि फेरि अर्को काम आउँछ। फेरि गाउँमा त अहिले फेरि काम फेरि मारामार छ नि त होइन। अन्त अनि कम डेन्जर काम हुन्छ होइन। अब फेरि म अब चाहिँ हाम्रो घरमा चाहिँ 2-4 दिनमा चाहिँ कोदो रोप्छ। कोदो रोपेपछि भिन्डी पनि आउँछ। अनि यहाँ चाहिँ पुरै साङसिङ गरेर भ्याइदिइसक्यो, 2 दिन 3 दिन लागेर। अनि अब लास्ट माथि गरा मात्रै सफाउनु होला। न यतापट्टि चाहिँ सबै यस्तो सफा गरिसक्यो हामीले। अब यसमा चाहिँ जोतेर यो मेलाहरूलाई चाहिँ जिलाएर यतापट्टि चाहिँ सफा गर्नु बाँकी छ, यतापट्टि सफा गर्नु बाँकी छ, तलतिर चाहिँ सबै सफा गरिसक्यो। भाग्यमा आजको भिडियो त लास्टै डेन्जर कालो आउँछ होला होइन। ओइ भाइ, ओइ मोबाइल हेरेर बसेको त होइन हुन्छ सधैँ।
हजुर।
ओइ जमिन बोक्नुलाई हिँड।
कुन चक्लेट गर्ने?
के रे
जान।
कुन जग्गा? ऊ त्यहाँ ऊ कालो ज्याकेट उ त्यहाँ। ठिक छ नि केटा, घर आएर राम्रो रमाइलो लागिरहेछ नि। ओ यो जर्सी चाहिँ मलाई छोडेर है, यो 8 नम्बर जर्सी।
छोड्दैन।
इस भेट लास
एक नम्बरको छोडिरहेको त।
प्याच प्याच खलास भयो बिचरा, फेरि साला फेरि मर्लास। साथीहरू अनि हाम्रो घरको चाहिँ यहाँनिर चाहिँ भएको अग्लो अग्लो फुलहरू चाहिँ सबै फाँडिदिएँ हामीले। अहिले त घर खुल्ला देख्छ। ए यस्तो मात्रै छ घरमा। हिँड्दा भए हिँड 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 उ त्यहाँ त्यो जकेट ला मिलाएर त्यतापट्टि जकेट भित्तामा झुन्डिरह। तँ कति बजी सुतेको भन्दा?
9 बजे।
9 बजी सुत्यो भने चाहिँ यति बेलासम्म सुत्छ। गाइजहरू अब फेरि जानुपर्ने हुन्छ फेरि मकै बोक्नलाई। अब फेरि म जाँदैछु मकै बोक्न। भिडियो त जस्तो छ त्यस्तै हालिदिन्छु साथीहरू होइन। अब काम गर्दै भिडियो गर्दै गरिरहेको छु म, अनि त्यही भएर पनि सोचेको जस्तो हुन्न भिडियो।
प्याच प्याच फेरि सबै खुट्टा यस्तो भइसक्यो अरे, बारीतिर छिरेको। अब यस्तो फेरि पानी पिलाइदिनु न, पानी पनि खोला बस्ने थियो, खोला खोला बस्ने। अझै छैन है। किन फर्क्यो फेरि? यो मेरो भाइ हो, तर यो लास्ट दिन ब्याक यो हिजो अस्ति हिजो बेलुका रातभरि क्यानबाट खेलेर फर्किने साले कोही माया छ टिप्लिङ माया छ। साथीहरू, म चाहिँ जाँदैछु बारीतिर नै फेरि। सो म चाहिँ भाँचिङ बोकिङ ल्याङ के लाइन तलाइन गर्नु पर्ने छैन त्यही भएर। अनि यतापट्टि जस्तो अँ कस्तो ब्ल्याक देखेको, ब्ल्याक मेरो भाग्यमा। अनि आजको दिन के भएको यस्तो होइन बाबाई मेरो आउनु लाग्यो। सो गाइजहरू, अब भिडियो चाहिँ जाने कि अनि चाहिँ अब लास्ट लास्टतिर अनि चाहिँ म जाँदैछु फेरि पनि मकै भाँच्न। तर म सबै डिटेल भिडियो चाहिँ बनाउँदिनँ, कुनै पनि भ्लग डिटेल भिडियो बनाउँदैन, किनभने डिटेल भिडियो बनायो भने भिडियो पनि हुन्छ। अनि एडिट गर्न झ्याउ लाग्छ है, त्यही होइन। जब भिडियो कटिङ गर्छु अनि त्यसपछि लास्ट लास्टतिर थोरै थोरै सानो ल। सो गाइजहरू, अनि म चाहिँ बिहानैदेखि चाहिँ खतरा काम गरेको हो मकै भाँच्ने। तर के गर्नु, मकै भाँच्दा भाँच्दै पानी पऱ्यो कि हामीले कति 4-5 डोको जति भाँच्दै थियो मकै, पानी पऱ्यो। अनि अहिले चाहिँ बेलुकाको 4:30-5 बज्नु लागिसक्यो होला। पानी चाहिँ अहिले पनि पेराङ पेरिङ परिरहेको छ, तैपनि फेरि काम त गर्न परिहाल्यो भनेर अब चाहिँ म फेरि जाँदैछु मकै भाँच्नको लागि। अनि लुगाहरू पनि यस्तो बिजोग भएको छ गाउँमा आजकल, नन स्टप छ कि पानी होइन, नन स्टप पानी परिरहेको छ। अनि दिन अझै यस्तै छ, बिजोग छ दिन। डोको चाहिँ यसरी राखेको छ, यो पानीले भिजेर चाहिँ डोको फेरि छिटो बिग्रिन्छ भनेर होइन।
बाउलाई मलाई दुई गिलास हालेको बाउले त
अब तिमीहरू भ्लगमा आउने भयो नि। चिउराहरू, ए चिउराहरू तिमीहरू कहाँ गइरहेको? खेतला कति छिटो सक्यो त खेतला आज? छिटो सक्यो त। मेरो भाग्यमा रहेनौ तिमी। अनि अब म लाग्दैछु मकै भाँच्नलाई। अनि यस्तो दुई चार डोको भने पनि भाँच्यो भने यो मकै चाहिँ सबै कुन लागिसक्यो। मम्मी कता छ हौ, कता? हाम्रो चाहिँ कोदो लाउने बारी चाहिँ यस्तो दामी भइसक्यो। यो भरि दुईवटा गरा छ, एउटा गरा अर्को गरा। यहाँ फोनमा चाहिँ ठ्याक्कै एउटै गरा जस्तो मात्रै देखेको छ, तर यो दुईवटा गरा हो। अनि यो दुईवटा गरामा चाहिँ मकै लाउनु पर्ने हुन्छ हामीले होइन। ए मकै यस्तो मकै भाँचिसक्यो, अब कोदो लाउनु पर्ने हुन्छ। मेरो मुख के गर्नु होइन। ओ अनि मेरो भ्लगमा आइराख्ने भान्जा भन्नेको घर चाहिँ यो हो गाइजहरू, यो भान्जाको घर कस्तो छ भान्जाको घर कडा हो। साथीहरू सबैजनाले यस्तो कमेन्ट हानिदिउँ ल। हाम्रो चाहिँ यस्तो भयो कि होइन, पहिला चाहिँ यहाँको बाटो चाहिँ यो पुरानो बाटो थियो यहाँनिर। अनि पुरानो बाटो थियो, अनि रोड आएपछि मान्छेहरू योबाट हिँड्नै छोड्यो, नत्र योबाट चाहिँ पुरानो बाटो थियो। अहिले सब यस्तो भयो क्या, यस्तो बिजोग तालले हिँड्न पऱ्यो होइन। मम्मी तपाईँले पनि भाँचिदिनु न मकै
त्यो भाइलाई लगटी लिस्।
ल खरिदिएको। घरमा त अनि ल्याङ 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 गरे गरे
अनि त्यो दुई भाइ भएदेखि एक एक डोको हुन्थ्यो मकै।
ए भइरहेछ, भागिरहोस्।
अब अहिले त जानिस्। अनि फेरि भरे
भरे के गर्छ त्यसले आएर केही न केही छुट्टिखेन
फेरि यसो गर्न तैँले यसो गर्न
चलिदिन्छ कि चलिदिन्छ भनेपछि के गर्नु त नि।
कहाँ चल्ने अरे गोस्यो निश्चल बाह्रै सुन्ला।
अनि कहिले क्याटमुडी खेल्न जान्छु भन्छ, कहिले के भन्छ, हातले टिप भन्यो भने ए मलाई मात्रै गर्नु अरे त्यो उसोहरू लाउँदा हाम्रो मात्रै हो यहाँ बाख्रा आज
हाम्रो मात्रै भएर चर्छ नि।
काकीले।
गोसीको बाख्रा मकै खाने थियो, अनि उसको त ल्याइसकेपछि मैले त फेरि छुट्याएर चरायो भने भोलि भन्छ। बात चरा हुने र त्यसो गरेर जस्तो नि भन्नु।
एउटा हातमा फोन छ कि भिडियो गरिरहेको छु कि।
पाएन।
ए बाबा, एक डोको पुगेन।
भाग्नुको त्यो डोको पुग्ने त। ल काल ल ल
कस्तो लागिरहेछ त हाम्रो मम्मीलाई? आमा आमा, आज दिनभरि पानी पर्दा कस्तो लागिरहेछ?
आइज काल ल। के तेरो टाउको यहाँ बाख्रा भोकै भएर कस्तो कस्तो लाग्ने त। आइज ल।
झन् न झन् न झन् अहिले झन् अलिअलि भन्ने उग्रियो भन्नु न।
दुई भए ठ्याक्कै एक एक डोको हुन्थ्यो।
अब तल गएर हामी सुरु गर्ने होला आज नै।
सुरु गर्ने हो सिधै दिने आनन्दै। काम त राखेको साँच्चै भन्दा आफूलाई हो त, खानु साँच्चै अर्कोलाई रे, काम साँच्चै अर्कोलाई रे,
ओके गाइजहरू, म चाहिँ यो मकै भाँचेर यो भोरी बनाएपछि बल्ल फेरि घर जाने बेला भिडियो सुरु गर्छु। अहिले चाहिँ म अफ गर्छु।
खानु साँच्चै अर्कोलाई रे, काम साँच्चै खानु साँच्चै अर्कोलाई रे, काम साँच्चै आफूलाई रे।
हो हजुर हो, फुल टेन टेन भइसक्यो मेरो मकै भारी।
होइन बाख्रा छोडेर बाख्रा बिरुवा छोडेर आइगयो होइन।
कसले खै। अनि अब म लाग्दैछु घरतिर। आजको भ्लग मैले राम्रोसँग बनाउन पाएन पानीले गर्दा।
आउने होला नि
भाँच्नु न। अनि त हो मेरो। ओइ कसले आइज भन्यो तँलाई घर? ओइ निश्चल, कसले आइज भने तँलाई? त फेरि बिजोग। म भर्खरै एक भारी मकै पुगेर घर आएको थिएँ, पानी छिप्पड पऱ्यो, यस्तो बिजोग एक भारी। अब म चाहिँ घरमै मोबाइल छोडी राखिदिन्छु। यो पानीले भिज्छ, पानी पनि भिजी भिजी भने अर्को डोके चाहिँ ल्याउनु पऱ्यो। एक डोको मकै होइन,